श्याम बस्नेत सर हाम्रो साथमा हुनुहुन्छ। श्याम सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद,
आराम हुनुहुन्छ?
बाँचेको छु।
अब यो सरकारमा त सेनाको छाया छ भन्ने कुरा अस्ति उकेराले पनि लेखाएको थियो होइन। बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर इलेक्टेड हुने बित्तिकै उनले सबैभन्दा पहिला गएर प्रधान सेनापतिलाई भेटेको, त्यस पछाडि महानगरपालिकाको पहिलो यो बैठक के अरे यो वार्षिक बैठक हुन्छ नि, त्यो पनि तपाईँको आर्मी अफिसर क्लबमा राखेको, त्यस पछाडि चाहिँ सेनाका वार्ता गर्न जाऊ भनेर स्ट्याटस लेखेको आदि इत्यादि धेरै कुराले उ गर्छन्। तर अहिले पछिल्लो समय यो एकीकृत बागमती सभ्यता परियोजना छ नि, त्यहाँ पनि एकजना पूर्व जर्नललाई चाहिँ नियुक्ति दिएको र त्यति मात्रै नभएर यता वायु सेवा निगममा पनि एकजना अवकाशप्राप्त जर्नललाई चाहिँ नियुक्ति दिएको भन्ने कुरा आइरहेछ क्या। अब त्यो सुकुम्बासी बस्ती हटाएको त त्यही एकीकृत बागमती
तपाईँलाई थाहै छैन, तपाईँ सुनेको, म वास्तविक चिज भनिदिन्छु।
भन्नुहोस् न प्लिज।
वास्तविक चिज यो जुन एकीकृत बागमती योजनाको बागमतीको सफाइ गर्ने कामै सेनाले गरेको। अब त्यो कुरा छोडिदिनुहोस्, म सबै चिज होइन, त्यो त्यतापट्टि नजानु।
ए सुकुम्बासी हटाउने त्यो कारण त्यही रहेछ नि।
तर एउटा बडा इन्ट्रेस्टिङ, कति कति मिनट भयो तपाईँको यो गरेको?
29 मिनट भयो। 29 मिनट।
ल 10 मिनट्स मोर, मलाई ननस्टप बोल्न दिनुहोस्।
ल
अघि आज बडा इन्ट्रेस्टिङ अहिले इन्डियामा, भारतमा यसको कुरा भइराखेको छ। हेर्नु, इमरान खानको तख्ता पलट गराउन सिआइएले गरेको भनेर चाहिँ अमेरिकन जर्नलहरूले चाहिँ निकालेको छ। हेर्नु, विथ प्रुफ सिआइएको रिपोर्ट हेर्नु अघि। र त्यो कसले गरेको हो भने डोनाल्ड लु भन्ने सहायक मन्त्री थियो कि थिएन उसको पालामा, के अरे बाइडनको पालामा हो क्या अरे। अब हेर्नुहोस् सिक्वेन्स हेर्नुहोस् न, यहाँ त्यो गर्यो, त्यसपछि उसले बङ्गलादेश गर्यो, त्यो त उसले शेख हसिनाले नै भनेकी छिन् डोनाल्ड लु आइसकेपछि यस्तो यस्तो भयो भनेको। त्यसपछि त्यो डोनाल्ड लु कहाँ आयो? नेपाल आयो। तपाईँलाई याद छ कि छैन? कुन बेला आयो? जब ओलीको स्टेट भिजिट थियो, हो कि होइन? त्यो कति 1.5 वर्षभित्रको हो क्या अरे उनको जुन शासन, सेकेन्ड शासनकाल, त्यसमा परराष्ट्र मन्त्री को थिइन्? हाम्रो आर्जु थिइन्, हो कि होइन? त्यहाँ गएर बिआरआईको चाहिँ एग्रिमेन्ट गरेर आइसकेपछि, हो कि होइन, हामीले लोन लिएको होइन, हामीले अनुदान लिएको भने के के यहाँ भन्दै थिए। डोनाल्ड लु आएपछि सबैको भागाभाग भयो नि त, हो कि होइन? त्यहाँदेखि स्पष्टीकरण गरे। त्यसको केही महिनापछि, एक वर्षपछि उसलाई फ्यालियो। हेर्नुहोस् न सिक्वेन्स। त्यसपछि को आयो? त्यतिखेर पनि यो अमेरिकन सेटअप हो, जस्तो त्यहाँको डक्टर युनिस भयो, यो अहिलेको मुनिर भयो, यो शाहनवाज भयो, यी सबैलाई अमेरिकन भनेर भनेको छ। हामी पनि त्यतिखेर अमेरिकनले गरेको भन्ने कुरा आएको छ, हो कि होइन? इन्डियामा, भारतमा 2024को जेनरल इलेक्सनमा उनीहरू त 400 सिट ल्याउँछु भन्दै थियो नि मोदीहरू, उनीहरूको प्रिडिक्सन कम होइन नि। तर त्यो इलेक्सनभन्दा पहिले एक वर्षभन्दा बेसी समय दिल्लीको बाटो बन्द गरेर को बस्यो? किसानहरू बस्यो। त्यो किसानको जुन एजिटेसन थियो, विरोध थियो, त्यो एजिटेसनमा कति सय मान्छे मरे, कसैलाई मारियो, कसैलाई आत्महत्या गरे। त्यो कसले चाहिँ इन्स्टिगेट गरेको थियो भने कङ्ग्रेस आइले। आज राहुल गान्धीले, चेयर लिडर राहुल गान्धी हो। हेर्नु, यो सबै अहिले गरेर चाहिँ त्यहाँ के भएको छ र अहिले पनि मोदीलाई कमजोर बनाउनको लागि 1.5 महिना अगाडि आसामबाट 7वटा सिआइएका एजेन्ट समातेको छ। त्यो पनि तपाईँहरूलाई थाहा हुनुपर्ने हो। अब यो फ्याल्ने नेपाल सरकार, के अरे ओली सरकार फ्यालेर यो ल्याउने सबै चिज यहाँ कनेक्ट हुँदैछ। हिजोको पार्लियामेन्टको बहसमा तपाईँले अमरेशको कुरा सुन्नुभयो कि सुन्नु भएन? यतातिर हेर्नुहोस् न, सुन्नुभयो।
सुने मैले।
हो कि होइन?
नयाँको नाममा सबै जलाउने हो भने प्रधानमन्त्रीको सिस्टम पनि जलाइदिउँ के सकाइदिउँ भन्दै भत्काइदिउँ भन्दै थियो नि।
हो होइन? त्यो भन्यो। मधेसको म छैन भन्यो, मधेसको पानीको चाहिँ कुरा उठायो, चुरेको कुरा उठायो, सबै उठायो।
भारतको कुरा उठायो भनौँ न, त्यही भन्दैछन्।
त्यही त म सबै होइन सबै उठाउँदैछ। त्यसको जवाब कसले दियो? स्वर्णिमले दियो। तपाईँहरूले याद गर्नुभयो कि गर्नु भएन? जवाब दिएको छ नि अघि। यी दुईटा विचारधाराको टक्कर छ। अब यो बुझ्नुहोस् कसको को के हो। भगवान्ले त्यो चिज नगरिदियोस्, नेपाललाई नेपाली भएर बाँच्न द्याऊ। मैले त सुरुदेखि भनेको, अबको नेपालको फरेन पोलिसी भनेको कोही यहाँ उपबुजुर्ग सार्क भन्छ, कोही नन एलाइन भन्छ। मैले नन एलाइन शब्द, non align nation, group of non align nation भनेर त्यो कसले स्थापित गरेको? भारतको नेहरू, के अरे इजिप्टको नासिर, युगोस्लाभियाको टिटो, नेपालको महेन्द्र र इन्डोनेसियाको सुकार्नो, हो कि होइन? त्यसलाई जगाउनु भन्छन्। त्यसको मिटिङ नभएको, मैले नाम नसुनेको 40 वर्षपछि अहिले यहाँ हाम्रा विद्वान विश्लेषकहरू भन्दैछ, किन उठाउँदैछन्? यसरी न्यारेटिभ क्रिएट हुन्छ क्या विदेशीहरूले खेल्ने। There is something very sinister. यहाँ केही न केही सिनिस्टरलाई नेपालीलाई के भन्छन् त्यो बुझ्नु होइन, यो के अरे अनहोली नेक्सस छ यहाँ हेर्नु अघि। अब त्यो चाहिँ नभइदियोस्। अब यो फुल सर्कल भएको छ। मैले आजको स्ट्याटस पनि त्यही लेखेको। अब डेलिभरी नेपालीको चाहना अनुसार हुन्छ कि विदेशीको चाहना अनुसार हुन्छ, त्यो चाहिँ अब हरेक दिन हामीले हेर्न पाउँछौँ। जबसम्म अर्थतन्त्र पर पर्सन इन्कममा केन्द्रित हुँदैन र पर क्यापिटा भनेको यो पश्चिमाको इकोनोमिकल सिद्धान्त हो, त्यसले हामीलाई कहाँ पुर्यायो त्यो आफैले बुझ्नु सबैले। त्यसैको अलिकता टकराव हिजोको सदनमा देखिएको छ। यो सुरुवात हो। हेर्नुहोस्, तपाईँको लुगा जब च्यातिन्छ नि, हो कि होइन, त्यो बिस्तारीसँग तपाईँको त्यो फाइबरको एक एकवटा जुन धागो हुन्छ त्यसको पकड जब लुज हुँदै जान्छ, त्यसलाई बेलैमा सिउनु भएन भने त्यो च्यातेर काम नलाग्ने हुन्छ, हो कि होइन? त्यस्तो अवस्था चाहिँ छ। त्यसकारण मैले यो आजको स्ट्याटस यो सबै सोचेर लेखेको हो। अब यिनीहरूले गर्नुपर्छ या छोड्नुपर्छ, त्यो स्थिति आउँदैछ। Let us hope यिनीहरू गरिदियो।
छोड्न चाहिँ कहाँ छोड्ने, अब हर्क साम्पाङले भन्दैमा छोड्छ नि त भने।
हर्क साम्पाङले कहाँ छोड्नुपर्छ? ओलीलाई हर्क साम्पाङले भनेको थियो,
त्यही त, अहिले हर्क साम्पाङले भन्दैमा छोड्ने भन्छन् जनता।
कसले हर्क साम्पाङले भनेको छ? मैले
होइन होइन, जनताले त्यसो भन्छन्।
होइन, जनताले बुझेकै छैन बिचरा। बिस्तारै बिस्तारै राजनीति तपाईँहरूले बुझाइदिँदै हुनुहुन्छ। एउटा चिज चाहिँ तपाईँहरूले चाहिँ कहाँसम्म जनतालाई बुझाइदिनु भयो भनेदेखि यो 2/3 नदिकन सरकार चल्दैन भन्ने तपाईँले बुझाइदिएर यहाँ कसैले हेरेन केही, तपाईँहरूको कारणले यो कि घन्टी हेऱ्यो, छाप मात्रै हेऱ्यो, बुझ्नु भएन? त्यो घन्टीको पछाडि कुन चाहिँ आफ्नो उम्मेदवार त्यो पनि चिनेको छैन कसैले पनि।
धेरैले चिने छैन
त्यो त मान्नुहुन्छ तपाईँ अघि।
हो नि, धेरैले चिनेकै रहन्छ नि।
अनि यस्ता यस्ता च्याठिन्छन् तपाईँकै मेरो पनि होला। त्यो एकजना के पत्रकार छन् नि जित्ने,
के
यार यो अस्तिको चुनावमा यहाँबाट जित्ने पत्रकार
त्यो ए राजीव खत्री,
राजीव खत्री, होइन? उनले यी सब चिज बुझेका छन् कि छैनन् भने, उनीहरू त पत्रकार हुन् होइन, भू राजनीति बुझेको छ कि छैन? यो कुरा हिजो जानी जानी उठाएको हो अमरेशले।
तपाईँ एउटा कुरा त मान्नुहुन्छ नि, राम्रो नराम्रो जेसुकै होस्, अमरेश जतिको भारत चिन्ने त्यो हाउसमा अर्को मान्छे छैन, त्यो त मान्नुहुन्छ तपाईँ?
तर अमरेश जतिको भारत चिन्ने त्यो हाउसमा मान्छे छैन, तर भारतले अहिले अमरेशलाई चिन्दैन क्या, फेरि समस्या त्यस्तो।
राम्रो नराम्रो जेसुकै होस्, that's a different part of story क्या। तपाईँले जसले जे चिजको एक्सपर्ट हुन्छ त्यसको सल्लाह लिन्छ नि त। अहिले ऊ त स्वतन्त्र पार्टीमा छ नि, हाम्रो फरेन पोलिसी नै भएन, नेसनल पोलिसी नै भएन भन्दैछ त नि। ऊ जतिको एक्सपिरियन्स पार्लियामेन्टेरियन त्यो पार्टीमा कोही छ? जुन पार्टीको इतिहास 3.5-4 वर्ष मात्रै छ, त्यो पार्टीमा अमरेशको मुकाबलाको पार्लियामेन्ट्री त पक्कै पनि छैन। फेरि ऊ यस्ता यी हावादारे चाहिँ पेट बगाउँदै भाग्ने होइन, गाई खानुपर्छ भन्दै सिङ्गल सिङ्गल लड्नुपर्छ भन्ने होइन, पैसा जम्मा गर्ने सांसद त होइन नि त। गरेको छ छैन त्यो उही जानोस्, तर ऊ त पोलिटिकल संस्कारबाट हुर्केको मान्छे हो नि त। आखिर संस्कार नभइकन त फ्यामिली त एक ठाउँमा आउँदैन, समाज पनि एक ठाउँमा आउँदैन, राष्ट्र पनि एक ठाउँमा आउँदैन। त्यति त अमरेशले बुझेको छ नि। त्यो कुरा हिजो क्लियर गरेको छ। त्यसकारण अब बालेन र यो सरकारले, मैले जहिले पनि भन्ने गरेको छु, सरकारको दुईटा पाटो हुन्छ, एउटा गभर्नेन्स, एउटा डेलिभरी। गभर्नेन्सको लागि गर्नुपर्ने जे जे छ त्यो अब फुल सर्कल भइसक्यो। अब डेलिभर गर्न सकेन भनेदेखि योबाट देश चल्दैन भनेर हामीले बुझ्नुपर्छ। केही दिन पर्ख्यौँ, यिनीहरूले राम्रो काम गर्यो भने हामीले समर्थन गर्नुपर्छ, अर्काको लागि काम गर्यो भने हामी सतर्क हुनुपर्छ।
तर जस तपाईँ हामीले धेरैपल्ट कुरा गऱ्यौँ नि होइन, लघुवित्त पीडित, सहकारी पीडितहरूको बारेमा। सहकारी पीडित 75 लाख 75 लाख भनेको होइन, अब सबै सहकारी पीडितले चाहिँ झ्याप झ्याप घन्टीलाई भोट हाले। अहिले हेर्नुहोस् सहकारी पीडितले झ्याम झ्याम दाम पाउन थाले, कति 300 कतिजनाले दाम पाए अरे त सर।
हो त, 1 लाख पाए।
जस धन्यवाद बालेन सरकार भन्नु पऱ्यो नि।
यहाँ एउटा बडा पेच छ क्या, 1 लाखले अहिले के आउँछ? 5 आना सुन आउँदैन। एउटा नातिनीलाई कानमा मुन्द्री हाल्नलाई पनि पुग्दैन, पुग्छ त? 1 लाख के भयो? कागजको खोस्टो भइसक्यो। कम्तीमा पनि 5 लाख हुनुपर्छ, म्याक्सिमम् नभए 10 लाख हुनुपर्छ भन्ने मान्छे म, प्रचण्डलाई भन्ने मान्छे हुँ म। प्रचण्डले त्यस बेला क्याबिनेट डिसिजन गरेर 5 लाख दिने भनेको थियो, त्यसलाई त कमसेकम फलो गर्नुपर्ने नि। मुठी खोल्दाखेरि प्रचण्डभन्दा बेसी किन खोल्न नसकेको, एउटा कुरा त्यो। दोस्रो कुरा, अब कोसँग वसुल गर्ने अरे भनेदेखि जीवी राईसँग होइन अरे नि, जसले जसले घर धितो राखेको छ, सम्पत्ति धितो राखेको छ, तिनीहरूको बिजुली पानी काटिदिने अरे। तिनीहरू चाहिँ मान्छे होइन? तिनीहरूलाई किन पैसा तिर्न सकेन? उनीहरूलाई चाहिँ भागेर जानेलाई चाहिँ तपाईँ काम गर्न नसक्ने, तिनीहरूलाई चाहिँ सहुलियत किन दिन नसक्ने? आज जुन पैसा तिर्दैछ सरकारले, के को अगेन्स्टमा तिर्दैछ? ती जति पनि ऋणीको चाहिँ सम्पत्ति धितो राखेको छ, कोल्याट्रल राखेको छ, हो कि होइन? त्यसको जे मूल्याङ्कन छ त्यो पैसा चाहिँ सरकारले रिलिज गरेर एकैचोटि जति हुन्छ क्लियर गरिदियो भयो नि। 10 लाखसम्मकोलाई भ्याउँछ कि 20 लाखसम्मकोलाई भ्याउँछ कि दिनु नि सरकारले, त्यसको त ग्यारेन्टी छ नि। यी फटाहरूले जीवी राई जस्ताले खाएको के ग्यारेन्टी छ भन्नुहोस् त? छ। तिनीहरूलाई चाहिँ किन नदिने? तिनीहरूले बेसी ब्याज तिरेको छ त्यहाँ, उनीहरूले प्यानल दिएको छ, त्यो सुविधा किन दिँदैनन् ती? मेरो विचारमा लाखौँहरूलाई सहकारीको ऋणी पनि तिनीहरू चाहिँ मान्छे होइन। त्यो नीति बनाओस् न, अनि फेयरनेस छ भन्नु। मैले त भन्दैछु त, सरकारले हामीलाई त्यो ऋण तिराउने होइन, त्यो ऋणीको घर राखेर अब उपरान्त कति चाहिँ दिने एउटा प्याकेज लागू गर्नु, उनीहरूलाई तिर्ने टाइम दिनु। अहिले मान्छेहरू मलाई फोन गर्दैछन्, मेरो भोलिदेखि घर लिलाम हुन्छ भने त्यो त्रास किन जन्माएको?
ए घर लिलाम हुँदैछ अरे।
उनीहरूलाई नोटिस दिइसक्यो
अनि त्यो जीबी राई चाहिँ किन नल्याएर रहेछ सर? जीबी राई चाहिँ अनिखेरि त्यो पहिला पुकार बम भन्नेले पनि जिउँदो भएमा ल्याउँछौँ भनेर रहेछ होइन। अनि अहिले अर्को माननीय त्यो के अरे रमेश प्रसाई भन्ने माननीयले पनि जीबी राई जिउँदो भएमा हामी छिट्टै ल्याउँछौँ भनेका छन् होइन। के हो जिउँदो भएमा भनेको चाहिँ?
होइन। अब कुना सुन्नुहोस्, सबैको गुरु घन्टाल त रवि नै होइन, सभापति को?
रवि लामिछाने,
यो 182 को गुरु घन्टाल को?
रवि लामिछाने।
रवि लामिछाने। उसैले आकाश भए पनि पाताल भए पनि पानी मुनि भए पनि धरती मुनि भए पनि ल्याउँछु भनेको होइन।
सरकार त त्यसैको छ होइन, त्यो रवि लामिछानेको छ नि होइन,
अन्त अनि त्यो प्रश्न मलाई किन सोध्नुहुन्छ?
किन नल्याए त फेरि?
अन्त यो सरकारलाई सोध्नुहोस् न।
त्यो रवि लामिछानेले यो सरकारलाई सोध्नु पर्ने होइन।
मलाई के, मैले त अघि भनिदिइसकेँ त। हो, अब तिनीहरूले गरेको अन्याय, बिचरा जसले घर राखेको छ उसको पैसा त डुब्दैन नि, यस विषयमा किन कुरा उठ्दैन?
कोल्याट्रल राख्नेले कुनै न कुनै दिन पैसा तिर्नै पर्छ।
तिर्नुपर्छ।
तपाईँको भनौँ न कोल्याट्रल बराबर कोल्याट्रलको पनि तपाईँको 40% 50%सम्म लाने हो लोन, हो कि होइन? त्यति बराबर लोन लिनेले जसरी पनि तपाईँको तिरिराखेकै हुन्छ।
अनि फेरि यही सहकारी ठगहरूलाई खाने मौका दिनुभयो तपाईँले। 1 करोडको ऋण छ, 10 करोडको घर खाने हुनुभयो। अहिले त एप्रिसिएसन भयो।
ए फेरि सहकारी ठगलाई नै गयो फेरि।
अन्त अनि यो चिज चाहिँ यो सरकारले किन निर्णय गर्दैन? अनि तपाईँ के विश्वास गर्नु?
भनेपछि यो बालन सरकारको निर्णयले पनि सहकारी ठगै मोटाउँछ।
होइन, यो निर्णय गरेन, यी ऋणीहरूलाई चाहिँ सहुलियत दिएन। तपाईँलाई म भन्छु, सरकारी ब्याङ्कहरूले, प्राइभेट ब्याङ्कहरूले पनि जब एनपिए हुन्छ, नन पर्फर्मिङ एसेट भनेको नउठ्ने ऋण भयो भने उनीहरूले प्याकेज दिन्छ, पेनल ब्याज मिना गरिदिन्छ, जुन के अरे सिम्पल ब्याज जुन हुन्छ त्यसमा घटाइदिन्छ। आफ्नो साउको जे जति मिनिमम भए पनि त्यो उठाउनुपर्छ। कारण के हो भन्नुहुन्छ भने एनपिए जति हुन्छ, ब्याड ऋण जति हुन्छ त्यति पैसा उसले लगानी गर्न पाउँदैन। तर यहाँ त त्यो चिज छैन सहकारीमा। ब्याड ऋण होस् कि गुड ऋण होस्, पैसा त बोकेर एउटा त कता भाग्यो कता भाग्यो, नभाग्ने जति जेलमा बसेर 5 वर्ष टाइम बिताउन तयार छन्।
त्यो
किनभने 5 वर्ष जेलमा बस्दाखेरि 20 अरब पचाउन पाइन्छ भनेदेखि तपाईँलाई त्यो मौका दिए तपाईँ के गर्नुहुन्छ होला? 5 वर्ष जेलमा बस्नुहुन्छ, पैसा 20 अरब छँदैछ, महिनाको 1 लाख जेलर, त्यही त 1 लाख रुपियाँ जेलरलाई दिनुहोस् या 5 लाख रुपियाँ दिनुहोस्, वर्षको 60 लाख हुन्छ, 3 वर्षमा 3 करोड रुपियाँ हुन्छ।
सुतेर बस्छन् जेलमा।
3 करोड खर्च गर्नुहोस्, आरामले ऐस आरामले बस्नुहोस्, 5 वर्षपछि तपाईँ 20 अरबको धनी। अनि यस्तो कानुन छ, यसलाई कसले सुधार्छ भनेपछि यो फेरि अहिले 1-1 लाख दिएर चटनी चटाइदिएर आम जनतालाई मारेर
अनि यिनीहरूले नि यो बालन सरकार, बालन त अलिक बुझ्ने मान्छे जस्तो लाग्थ्यो कि, इन्जिनियर होइन र उनी त अलिक पढालेखा मान्छे जस्तो होइन।
हो।
अनि यो राष्ट्र ब्याङ्कले अनुगमन नगर्ने संस्था, राष्ट्र ब्याङ्कले माइक्रो फाइनेन्सलाई अनुगमन गर्छ, फाइनेन्सलाई अनुगमन गर्छ, डेभलपमेन्ट ब्याङ्कलाई अनुगमन गर्छ र क श्रेणीका कमर्सियल ब्याङ्कहरूलाई पनि अनुगमन गर्छ। तिनीहरूले कुनै पनि मोनिटरी ट्रान्ज्याक्सन होइन, तपाईँको पैसा डिपोजिट उठाउन पाउँछन्, उनीहरूले ऋण प्रवाह गर्न पाउँछन्। ती बाहेक यो सहकारीले जुन छ यिनीहरूले खास भन्ने हो भने मोनिटरी ट्रान्ज्याक्सन गर्न पाउँदैनन्। पैसा उठाउने, डिपोजिट उठाउने र ऋण प्रवाह गर्ने यिनीहरूको काम होइन। त्यो सहकारीको अवधारणा अनुसार ती चलेका छैनन्। कलेक्टिभ तपाईँको इन्भेस्टमेन्टको एउटा अवधारणा हो, तर त्यो कलेक्टिभ इन्भेस्टमेन्ट भन्दा पनि ब्याङ्क जसरी चाहिँ ब्याङ्कभन्दा अझ बेसी 16 अर्बसम्म ऋण सिन लिने दिने गरेका छन् होइन। यिनीहरूको लाइसेन्स यो दिएर तपाईँले भने जस्तो अझै पनि फेरि उनीहरूकै लिलामी प्रक्रियामा लगेर यस्तो गर्नु भनेको त तिमी सहकारी खोलिराख, तिमी सहकारीबाट ठगिराख, जे पराउला हामी बेहोर्छौँ भन्नु खोजेको हो यो सरकारले।
त्यो यो त सरकारै मिलेको छ त कस्तो कुरा। यो जुन 12 बुँदेले, ए बाबा 12 बुँदेले के अरे गभर्नर नियुक्त गर्ने, 12 बुँदेको सरकार, 12 बुँदेको न्यायालय, 12 बुँदेको चाहिँ प्रशासन, 12 बुँदेको पुलिस, 12 बुँदेको अनुसन्धान सबै हुँदाखेरि यो भएको।
अनि बन्द गर्नु पर्दैन सहकारी?
त्यस कारणले भदौ 24 गते आएको।
त्यसो नभन्न, 12 बुँदे अगाडि पनि सहकारी थियो, त्यो 12 बुँदे भन्ने त्यो थेगो राम्रो लाग्नु त ठिकै कुरा होला होइन।
तर होइन, तपाईँ एउटा कुरा तपाईँले एउटा कुरा उठाउनु, 20 वर्ष पहिले म अझ भन्छु, इभन इन कङ्ग्रेस टाइम 10 वर्षको कङ्ग्रेस टाइममा।
सुन्नु न, एउटा प्रश्न,
तपाईँले सहकारीकोले पैसा ठगेको कुनै पनि न्युज आएको थियो? कुनै पनि न्युज
न्युज पो आएको छैन त, ठग्या त कति छ नि।
होइन,
20 वर्ष पहिला भन्नुभयो, धेरैले ठगेर भागेका छन्, न्युज पो आयो नि त।
20 वर्ष पहिले भागेका छन्, तर न्युज आएको थियो किनभने अन्डर कन्ट्रोल थियो।
यो चाहिँ ठुलो
जब सरकार प्रधानमन्त्रीहरू नै यसमा मुछिन थाले, पार्टीका सदस्यहरू मुछिन थाले, त्यसपछि आउट अफ कन्ट्रोल गएको।
अरूले ठगे हुन्छ, हामीले ठग्नु किन नहुने भन्ने भयो।
ठग्ने होइन, हामीले लुट्न गएको, अरूले त ठगेको मात्रै हो, त्यस कारणले अन्डर कन्ट्रोल थियो।
त्यही त,
तपाईँ एउटा कुरा भन्नुहोस् न,
अरू त्यही त, यहाँ चाहिँ के रहेछ भने अरूले खान हुने हामीले घिच्न किन नहुने भन्ने रहेछ कि, अनि घिच्न आएका छन् सबै,
हो त नि। अनि मैले तपाईँलाई के भन्दैछु त, यहाँ तपाईँहरू अब मलाई गाली पनि गर्छन्, के गर्छन्, त्यसको मलाई परवाह छैन, तर कुरा चाहिँ यही रहेछ नि, हो कि होइन?
पक्का हो।
आज एउटालाई पोसेको जस्तो गरेको छ, अर्कोलाई मार्दैछ, ऋणी जसले घर राखेको छ, हो कि होइन? 3 पुस्ताको सम्पत्ति राखेको छ, उसको छोराको हक राखेको छ। घर भनेको त छोरा नातिको हो नि, बाउको भन्दा पनि राखेको छ, किन त्यो लिलाम गर्छ? एउटा जेनेरेसन नै सिद्ध्याइदिन आँटेको।
अनि खुरुक्क सहकारी बन्द गर्दै भइहाल्यो नि भने क्या, सबैभन्दा सजिलो त राम्रो त्यो कुरा हो क्या।
आज इन्ट्रेस्टिङ कुरा म सुन्नुहोस् न, यो चिजमा मैले प्रचण्ड प्राइम मिनिस्टर हुँदाखेरि जब दुर्गाले त्यो बल्खुमा गरे नि एउटा विरोध प्रदर्शन, होइन, त्यतिखेरै मैले भोलिपल्ट कि पर्सिपल्ट प्रचण्डलाई भेटेर यो सहकारीको यो आउट अफ कन्ट्रोल जान्छ, यसले सरकारलाई अप्ठ्यारो पार्छ, यो सल्टाउनपट्टि लाग्नुहोस्, अहिलेलाई 5 लाख रुपियाँ चाहिँ निकासा गर्नुहोस् भनेर उहाँले क्याबिनेट डिसिजन पनि गरेको थियो। तर त्यो सँगसँगै त्यो अपचलन गर्ने व्यक्ति यो राई जस्तो मान्छेहरूको घरको 3 पुस्ता, ससुरालीको 3 पुस्ता अनि मामलीको 3 पुस्ता राखेर अनि वसुल गर्ने कानुन बनाइदिनु, त्यो बनाउनु भएको थिएन। अहिले टाइम कम छ, म एउटा कुरा भनेर सिद्ध्याउन चाहन्छु।
टाइम कम छैन सर, एउटा प्रश्न त सोध्छु क्या म
भन्नुहोस्, म एउटा कुरा भनिहाल्छु अघि।
कि बाल यो ल ल तपाईँको सिद्ध्याउनुहोस् न प्लिज।
अहिले 25,000 चाहिँ यो सुकुम्बासीहरूलाई दिने, महिनाको 15,000 खाना खर्च दिने भनेको छ, होइन?
ए सुकुम्बासी त मालामाल हो नि भयो नि सर।
यो वान टाइम हो कि अर्को पनि यो 2 वर्षपछि फेरि नयाँ सुकुम्बासी जन्मिन्छ?
नो नो, पर मन्थ दिने रे।
होइन होइन, ए बाबा सुकुम्बा यो गरिसके
अब पुराना पार्टी भए पो जन्मिन्थ्यो त, नयाँ पार्टीले कहाँबाट सुकुम्बासी जन्माउँछ सर?
ए त्यो मैले के भन्न खोज्दैछु
नयाँ पार्टीले पुरानाले पो भोट ब्याङ्क बनाउनको लागि के भन्छ सुकुम्बासी जन्माए, नयाँले कसरी जन्माउँछ सर?
सुन्नुहोस् न। राजा महेन्द्रले सुकुम्बासी जन्माएको होइन नि, सुकुम्बासीको नाममा जग्गा बाँडेको 21 सालदेखि हो, 62 वर्ष भइसक्यो, हेर्नुहोस्, बुझ्नुभयो? 62 वर्षसम्म जग्गा बाँड्दाखेरि पनि तपाईँलाई पनि भन्यो कहिले नसिद्धिने रहेछ। यो 25,000 1500 र लाल पूजा दिएपछि अर्को सुकुम्बासी समस्या सिद्धिन्छ कि सिद्धिँदैन? त्यसको चाहिँ ग्यारेन्टी चाहियो हामीलाई। फेरि अर्को सरकार आउँछ र अर्को सुकुम्बासी जन्माएर त्यसलाई फेरि त्यही चिज दिने भयो, त्यो चाहिँ नदोहोरियोस्।
होइन, गरिब त जन्मिरहन्छ नि सर, अनि यत्रो महँगो हस्पिटलको फी तिर्नुपर्छ।
तपाईँ गजब कुरा गर्नु,
तपाईँलाई सानो केही रोग लाग्यो अहिले भने तपाईँले के गर्नुहुन्छ ल भन्नुहोस्? तपाईँसँग ब्याङ्क एकाउन्ट छैन, ब्याङ्क एकाउन्टमा पैसा छैन, गर्ने भनेको भएको जायज यता बेच्ने हो नि।
हामीभन्दा धेरै गरिब भारतमा छ। यो चिजको उनीहरूले सिकायत गरेको छ।
त्यहाँ किन्ने दबाई त्यहाँ 80 रुपियाँको दबाई यहाँ 800 पर्छ, त्यहाँ 80 रुपियाँको दबाई यहाँ 800 पर्छ।
त्यो रोक्नु नि, त्यो रोक्नु नि
कसले रोक्नु त? मैले रोक्ने हो कि सरकारले रोक्नु त?
बालिन।
सरकारले रोक्ने हो नि।
अब मैले त्यही त फुल सर्कल भयो, अब डेलिभरी गर भनेको होइन मैले। अब अर्थ बुझ्दै हुनुहुन्छ तपाईँ।
अब से चिज भन्ने बस्ने
एउटा कुरा सुन्नुहोस् न, चिजको कुरा सुन्नु। अब हामी किन हल्का कुरा गर्नु? पेट्रोल अहिले भारतमा म्याक्सिमम् 175 रुपियाँ पर्छ नेपाली, होइन? हामी कहाँमा 220 किन पर्छ? त्यसको एक्सप्लेनेसन दिनु परेन। भारतमा सबै ट्याक्सको माथि प्रदेशको ट्याक्स लाग्छ र त्यो सेन्टरको ट्याक्सभन्दा बेसी प्रदेशले गर्छ, किनभने यो पेट्रोलमा लाउने ट्याक्स नै यस्तो हो जसको चाहिँ मेन इन्कम सोर्स हो क्या प्रदेशहरूको, त्यहाँ बेग्लै गर्छ। त्यही पनि 175मा। हाम्रो त प्रदेशले लाउन पाउँदैन, सेन्टरले मात्रै लाउँछ। फेरि हामी कच्चा तेलको पर ब्यारल जे रेट छ त्यो तिर्छौँ भारतलाई। तपाईँलाई थाहा छ कि छैन? We pay in dollar, हामी डलरमा तिर्छौँ। किन तिर्छौँ?
ए भारतलाई डलरमा तिर्नुपर्छ?
कच्चा तेल किन्न हो त नि। त्यो किनभने कच्चा तेल किन्नको लागि, बुझ्नु भएन?
ए अनि रिफाइन्ड ओइल मात्रै ल्याउने भनेर हामीले त।
हो। अनि के हुन्छ सुन्नुहोस् न, मलाई त बोल्न दिनु।
प्लिज सर,
त्यसले के गर्छ भने भारतले त्यो ट्रान्सपोर्टेसन कस्ट र रिफाइनरी कस्ट एड गरेर तपाईँलाई रिफाइन चिज दिन्छ र त्यो पनि डिस्काउन्ट हुन्छ।
एक्स्ट्रा एड गर्छ।
के डिस्काउन्ट हुन्छ? बाई प्रोडक्ट्सहरू जस्तो बिटुमिन, व्याक्स, ग्लिसरिन होइन, अनि ग्रिज, यो सबै त्यही कच्चा तेलबाट प्रोडक्सन हुन्छ। हामी एक पैसा पनि लिँदैनौँ त्यसको। त्यसले रिफाइनरी कस्ट होइन, उल्टै भारतले हामीलाई दिनुपर्ने हुन्छ। अनि हामी कहाँमा चाहिँ किन महँगो? त्यो पो कुरा छ त। यहाँ हामी भारतलाई दोष लगाउँछौँ।
अब हु केयर्स भने।
अनि अर्को चिज तपाईँलाई म भनौँ, यहाँ जति सामान यी ठुल्ठुला व्यापारीहरूले मगाउँछन् त्यो फ्याक्ट्री प्राइसमा हुन्छ। त्यो फ्याक्ट्री प्राइसभन्दा बाहिर बोर्डरमा ट्रान्सपोर्टेसन उति नै हो, 1 किलोमिटर प्लस माइनस या 10 किलोमिटर प्लस माइनस डिजल गाडीमा फरक पर्दैन। तपाईँ पनि गाडी चलाएरै बसेको हो, हो कि होइन? ट्रकहरूमा फरक पर्दैन। भनेपछि त्यो बोर्डरभन्दा सस्तो हामीले पाउनुपर्ने यहाँ भारतीय प्रोडक्टहरू किन चाहिँ 3 दोबर बेसी हुन्छ? किन चाहिँ यहाँ चप्पल लगाएर हवाई चप्पल लगाउने के अरे 10 वर्ष भारतबाट आएर व्यापारीहरू यहाँ सुन्नुहोस् न 5 करोडको गाडी चढ्छ।
अनि यहाँ सुन्नु न, यहाँको सुन्नु, यहाँ यस्तो हो कि यहाँको मेजर इन्कम, हाम्रो व्यापारीहरूको मेजर इन्कम भनेकै त्यहीँ लुकिया छ। मैले पहिलेदेखि भनिरहेको छु, यो भनेको पारीको माल सस्तो भयो भने वारी ल्याउने, बिचमा कमिसन खाने, वारी माल सस्तो भयो भने पारी लाने, बिचमा कमिसन खाने, त्यतिमा मोटाएका धेरै व्यापारी छन्, त्यही कमिसन खाने हो।
अझ तपाईँले बुझ्नु भएको छैन। म त सुन्नुहोस् न, म त राजा महेन्द्रको पाला, तपाईँ अझै थाहा छैन, मेरो आफ्नै काका सुरेन्द्र बस्नेत बुद्ध एयरको मालिक, मेरो आफ्नै कान्छो काका हो है, उहाँ अर्थमन्त्री हुनुहुन्थ्यो। यो झिटी गुन्टाको मैले धेरै पहिले तपाईँहरूलाई पनि भनेको हुनुपर्छ, हो कि होइन?
सुनिसकेँ त्यो कथा।
मलाई उहाँ जहिले पनि सोध्नुहुन्थ्यो, मैले आज यसो गरेँ श्याम, यसो गरेँ, यसो गरेँ भन्नुहुन्थ्यो। काका तपाईँले यो गलत गर्नुभयो भन्थेँ म। अघि यो यहाँबाट एक्सपोर्ट सबै स्मग्लिङ हो क्या। नेपालमा के छ र तपाईँ एक्सपोर्ट गर्नुहुन्छ? उहाँबाट जुन आउने हो
नेपालमा के छ अरे?
के एक्सपोर्ट गर्छ भन्नुहोस् त?
छ त गाँजा छ, अनि फेरि त्यही पारीकै माल यहाँ,
त्यो स्मगल गर्छ भने, एक्सपोर्ट गर्छ भने त्यसको हामीले रेमिटेन्स के अरे उपाउँछौँ हो त।
अनि यहाँ चामल त स्मगल गर्छ, चामल त यहाँ स्मगल गर्छ नि, के कुरा गर्नुभयो?
त्यही त म भन्नु, मलाई चाहिँ सिद्ध्याउन दिनुहोस्। अघि उहाँ जुन रेटमा फ्याक्ट्री रेटमा हामीले पाइसकेपछि फ्याक्ट्री रेटभन्दा सस्तो त अर्को ठाउँमा त हुँदैन त। हामी त फ्याक्ट्री रेटमा पाउँछौँ। यिनीहरूले जति जो डिस्ट्रिब्युटरबाट या होलसेलरबाट चाहिँ लिएर आउँछन् नि हाम्रा व्यापारीहरूले, त्यसमा उनीहरूले एक्साइज ड्युटी रिफन्ड पाउँछ, लोकल ड्युटी रिफन्ड पाउँछ। तपाईँलाई थाहा छ कि छैन? यहाँ जसरी भ्याट उठाएर व्यापारी र मन्त्रीहरू सरकारका नेताहरू बाँडेर खान्छन्, त्यो वापस आउँछ यिनीहरूलाई। त्यो फाइदा हामीलाई दिएको छ। उनीहरू 10 रुपियाँमा ल्याउँछन् र 40 रुपियाँमा बेच्छन्। त्यसरी त अनि यहाँ फस्टाएको छ। यहाँ व्यापारै छैन भनेको यो फोकटिया कुरा किन गर्ने मसँग?
व्यापारै छैन,
मतलब बिजनेस भएको छैन, यहाँ लुट भएको छ।
त्यही लुटी त
बिजनेसले त हो त नि।
रहेछ नि। त्यही भएर अहिले तपाईँको एमआरपीमा सरकार के झुक्नु परेन? कुनै पनि गुड्स भन्सार क्लियरेन्सको लागि चाहिँ एमआरपी डिक्लेरेसन।
अरू कुरा छोड्नुहोस् न यार। मालपानीको किस्सा त हाम्रै प्रधानमन्त्रीकै नाम आइगयो नि त। मालपानीको गाडी किन चल्नु पर्यो? नचिनिकन पक्कै लिएको छैन होला
मालपानीको चाउचाउ रोक्यो भनेर खुसी भएको त मालपानीको चाउचाउको त एउटा सर्टन ब्याजमा चाहिँ रोकेको रहेछ, मार्केटमा त मजाले बिक्री भएर रहेछ त्यो करेन्ट चाउचाउ।
त्यो त अब हो। मैले तपाईँलाई अघि अमेरिकन सिस्टम यो हो, कहाँ कहाँ अमेरिकनहरूले सत्ता पलट गरेर अहिले कस्तो किसिमको शासन छ, त्यस्तो शासन चाहिँ नेपालमा नहोस् भनेर मैले जानी जानी भनेको चिज यस्तै यस्तै चिजले प्रमाणित हुन्छ।
अब my last question होइन, अब के बालेन शाहले राज संस्था फिर्ता ल्याउँछन्?
जुन दिन त्यो प्रपोजल गर्छन् त्यस बेला मसँग छलफल गर्नुहोस्, म ज्योतिषी होइन।
होइन, अहिले राजावादीहरू यति खुसी भएको छन् कि बालेन शाहको तपाईँको मिल्ने भए प्रसादै खाइदिनु जस्तो गरिरहेछन् कि।
खान दिनुहोस् न त, खान दिनुहोस्।
उनीहरू यति खुसी छन् कि बालेन शाहले अब राज संस्था ल्याउँछन्, तपाईँहरू सबै ढुक्क हुनुहोस्, तपाईँहरू तयार रहनुहोस् भनेर उनीहरू प्रचार गरेका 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 छन्। रात दिन बालेन शाहको स्तुतिगान
अङ्कल स्यामले नचाहिकन यहाँ राज संस्था आउँदैन। हामी भारत भारत भन्छौँ।
Uncle Sam is the don होइन, उहाँ चाहिँ हाम्रो पिता कि श्याम बस्नेत?
श्याम बस्नेत किन हुन्छ? अङ्कल श्याम म होइन नि, म त श्यामलाई, तपाईँ मलाई अङ्कल श्याम भन्नुहुन्छ होइन? अङ्कल श्यामको स्पेलिङ पनि फरक छ, UNCLE SAM Sam, SHYAM Shyam, Shyam उच्चारण पनि फरक छ।
SAM। पातलो छ र मोटो छ। Okay, thank you very much.
Thank you.